नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल नेपाल आवरमा यहाँहरूलाई स्वागत छ। हाम्रो च्यानल लाइक तथा सब्स्क्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस्। हामी रोचक सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। आजको हाम्रो भिडियो छ एलियन पृथ्वीमा कहिले आउला। एलियनहरूको अस्तित्व, उनीहरूको पृथ्वीमा आगमनको सम्भाव्यता र यसले मानव सभ्यतामा पार्ने प्रभावबारे हाम्रो लामो समयदेखि बहस हुँदै आएको छ। यो विषय विज्ञान कल्पना, साइफाई कथाहरू, चलचित्रहरू र वैज्ञानिक अनुसन्धानको आधारभूत विषयवस्तु बनेको छ। एलियन पृथ्वीमा कहिले आउला त भन्ने प्रश्नले आज पनि धेरैलाई आकर्षित गर्छ। यस लेखमा हामी यस रहस्यमय विषयलाई गहिराईमा विश्लेषण गर्नेछौँ। एलियनको खोजी, एलियनको अस्तित्व र तिनीहरूको पृथ्वीको आगमनको सम्भावना बारे सोच्नु अघि हामीलाई पहिले यो बुझ्न आवश्यक छ कि हाम्रो ब्रह्माण्ड कतिको विशाल छ। हाम्रो आकाशगंगामा मात्र अरबौं ताराहरू छन्। हरेक तारासँग ग्रहहरू छन्। वैज्ञानिकहरूले सर्वे स्याटेलाइट र केप्लर जस्ता मिसिनहरू प्रयोग गरी त्यस्ता ग्रहहरूको खोजी गरिरहेका छन् र धेरै सम्भावित ग्रहहरू पहिचान पनि गरेका छन्। यहाँ जीवनको सम्भावना पनि हुन सक्छ। वैज्ञानिक दृष्टिकोणबाट एलियनको खोजी विशेष गरी रेडियो सिग्नलहरू मार्फत गरिन्छ। सर्च फर एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स जस्ता परियोजनाहरूले ब्रह्माण्डबाट आउने रेडियो सिग्नलहरू अध्ययन गर्छन्। कुनै पनि बुद्धिमान जीवहरूको संकेतको खोजीमा हालसम्म कुनै पनि निश्चित प्रमाण त फेला परेका छैनन्, तर वैज्ञानिकहरू आशावादी छन् कि भविष्यमा हामी यस्ता सिग्नलहरू पत्ता लगाउन सक्छौँ। सम्भाव्यताहरू र समय सीमा। अबको मुख्य प्रश्नमा फर्क्यौँ। एलियनहरू पृथ्वीमा कहिले आउलान् त? यस प्रश्नको उत्तर दिन गाह्रो छ, किनभने यो विभिन्न परिकल्पनाहरूमा निर्भर गर्छ। एलियनहरू यदि वास्तवमै अस्तित्वमा छन् भने तिनीहरू प्रविधि हामीभन्दा धेरै अगाडि वा पछि पनि हुन सक्छ। यदि तिनीहरू धेरै अगाडि छन् भने तिनीहरूलाई हामीसँग सम्पर्क गर्न सक्षम बनाउन सक्छ। तर यदि तिनीहरूको प्रविधि हामीभन्दा पछि छ भने तिनीहरूको आगमन सम्भवतः धेरै टाढाको विषय हुन सक्छ। एलियनहरू हाम्रो माझ रोमाञ्चक सम्भावना पनि विचार गर्नुपर्ने हुन्छ कि यदि एलियनहरू पहिले नै पृथ्वीमा छन् भने धेरैले यो सिद्धान्तको पनि परिभाषा गर्छन् कि एलियनहरू पहिले नै हाम्रो माझ छन् र सरकारले यसलाई गोप्य राखेको छ। यी सिद्धान्तहरूको कुनै वैज्ञानिक आधार त छैन, तर तिनीहरूले धेरै मानिसहरूको कल्पनालाई उत्तेजित भने गरेका छन्। सामाजिक र सांस्कृतिक प्रभाव। एलियनहरूको पृथ्वीमा आगमनले हाम्रो समाजमा के प्रभाव पार्न सक्छ? यो प्रश्नको उत्तर दिन हामीलाई गाह्रो छ, किनकि यो एलियनहरूको स्वभाव र उनीहरूको उद्देश्यमा निर्भर गर्दछ। यदि तिनीहरू शान्तिपूर्ण र मित्रवत छन् भने यसले मानव सभ्यतामा ठूलो प्रगति र सहयोगको सम्भावना ल्याउन सक्छ। तर यदि तिनीहरू शत्रुतापूर्ण छन् भने यसले ठूलो विनाश र द्वन्द्व निम्ताउन सक्छ। इतिहासमा एलियनहरूको अवधारणा नयाँ होइन। प्राचीन समयमा पनि एलियनहरूको उपस्थितिको कथाहरू पाइन्छन्। उदाहरणका लागि माया सभ्यताले तारा देवताहरूको पूजा गर्थे र उनीहरूको निर्माणमा एलियनहरूको भूमिका रहेको विश्वास गर्थे। त्यस्तै प्राचीन ग्रिसका पिरामिडहरू र अन्य निर्माणमाहरू पनि एलियनहरूको संलग्नताको थ्योरी पाइन्छ। आधुनिक विज्ञान कल्पना। आजको विज्ञान कल्पना, साइफाई साहित्य, चलचित्रहरूले एलियनको विषयमा अझ रोचक बनाइरहेको छ। Star Wars, Star Trek, The Day Earth Stood Arrival जस्ता चलचित्रहरूले एलियनको आगमन र तिनीहरूसँगको सम्बन्धलाई विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरेका छन्। कथाहरूले हाम्रो कल्पनालाई व्यापक बनाएको छ र एलियनहरूको सम्भाव्यताको सोचलाई अझ प्रगाढ बनाएको छ। सम्भाव्य भविष्य। एलियनहरूको आगमनको सम्भाव्य भविष्यबारे भविष्यवाणी गर्नु कठिन छ। वैज्ञानिकहरू निरन्तर नयाँ प्रविधिको विकास गरिरहेका छन्। यसले हामीलाई ब्रह्माण्डको थप गहिराइमा जान सहयोग गर्नेछ। सम्भवतः भविष्यमा हामी एलियनहरूबाट कुनै संकेत प्राप्त गर्न सक्षम हुनेछौँ वा सायद एलियनहरू आफै पृथ्वीमा आउनेछन्, जसले हाम्रो सभ्यतामा अभूतपूर्व परिवर्तन ल्याउनेछ। निष्कर्ष, एलियन पृथ्वीमा कहिले आउला भन्ने प्रश्नले हामीलाई अज्ञानको रहस्यतर्फ तान्छ। यो प्रश्नले हामीलाई हाम्रो ब्रह्माण्डको विशालता र सम्भाव्यताको गहिराइमा लैजान्छ। एलियनहरूको अस्तित्व र तिनीहरूको पृथ्वीमा आगमनको सम्भाव्यता एक रहस्य हो, जुन सम्भवतः भविष्यमा मात्र उजागर हुनेछ। तर जबसम्म त्यो दिन आउँदैन, हामीले यस प्रश्नलाई अन्वेषण गर्न, कल्पनाको सीमाहरू विस्तार गर्न निरन्तर प्रयास गर्नुपर्छ। यो रहस्यमय प्रश्नको उत्तर खोज्दै गर्दा हामीले हाम्रो ज्ञान, प्रवृत्ति र खोजीको क्षमतालाई निरन्तर सुधार्दै लैजान आवश्यक छ। नमस्ते दर्शकवृन्द, हाम्रो सामग्री कस्तो लाग्यो? यो र यस्तै सामग्रीको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला। नमस्ते। यो र यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानल नेपाल our हेर्दै गर्नुहोला। नमस्कार।